यस ठाउँमा आइपुग्यो तपाईँहरूको बिचमा। अनि फेरि हामी आज बेलुकी फर्किनेछौँ। एक हप्ता दुई हप्ताको छुट्टीमा म आएको, हामी सेवकाईको सिलसिलामा, प्लस घुम्नु पनि हुने, सेवकाई पनि हुने है। केसको केस के भन्छ नि नेपालीमा, उखान छ नि एउटा, हजुर, त्यो त हिन्दीमा भयो, एक तीर से दो निशान। पास्टरले ल्याउँदैछ। ओके, अनि प्रभुलाई धन्यवाद भएको होस् आज तपाईँहरूको बिचमा आइकन। म बिहान पास्टरले भन्नुभयो हिजो नै कि बोल्नुपर्छ र आधा घन्टा समय पनि पहिला दिनुभयो उहाँले। अनि सोचेँ के बोल्नुपर्ने, के बोल्नुपर्ने, बोल्ने त धेरै कुराहरू छ। तपाईँले कति सुनिसक्यो वचन अहिलेसम्म है, हर हप्ता सुन्नुहुन्छ, हरेक हाउस फेलोसिपमा सुन्नुहुन्छ, अनि फेसबुकमा सुन्नुहुन्छ, युट्युबमा सुन्नुहुन्छ, आमा सेवामा सुन्नुहुन्छ, बाउ सेवामा, सन्डे स्कुलमा, फ्राइडे प्रेयरमा है, फास्टिङ प्रेयरमा, कहाँ कहाँ सुन्ने वचन सुनेको सुनेकै। हालेलुया। हातमा बाइबल छ, घरको भित्तातिर पनि वचन लेख्नु भएको होला, क्यालेन्डरमा पनि वचन आउँछ अहिले त, हर जग्गा वचन सुनेको सुनेको छौँ हामीले। आमेन। तीमध्येमा प्रभु के बोल्नुपर्ने प्रार्थना गरिरहँदाखेरि धेरैचोटि हामी इसाई जीवनमा हामी बाहिरबाट राम्रो देख्छौँ, तर भित्र हामीले धेरै चोटको सामना गरिरहेका हुन्छौँ। अनि आज ती व्यक्तिको भविष्य उज्जवल हुन्छ जसले चोटको सामना गर्छ अथवा चोटलाई जित्छ। भन्नुहोस् न, चोटलाई जित्छ। हामीले धेरै प्रकारको चोटको सामना गरेका छौँ लाइफमा। परिवारबाट हुनसक्छ, तपाईँको हस्बेन्डबाट, वाइफबाट, नानीहरूबाट, के सोचेको के भयो, धेरै प्रकारको फेलियरलाई हामीले सामना गरिरहेका हुन्छौँ लाइफमा। हामी सोच्छौँ एउटा येशू ख्रीष्टलाई विश्वास गरेपछि शैतान त निस्क्यो, बिमारी त जाति भयो, तर पनि मनभित्र धेरैचोटि हामी धेरै प्रकारको चोट लिएर बसेको हुन्छ मान्छे। अनुहारमा चाहिँ देख्दैन है, फेरि अनुहारमा देख्दैन, तर कहाँ हुन्छ, कहाँ हुन्छ अरे? धेरैचोटि मान्छे त प्रभुसँग पनि रिसाइरहेको हुन्छ। अनि बाइबलमा पनि धेरै व्यक्तिले चोटको सामना गरेका छन्। अनि चोटको सामना गर्दा के हुन्छ र चोटलाई जित्दा के हुन्छ? अनि चोटलाई पक्रेर राख्नु होइन, तर चोटलाई छोडेपछि के हुन्छ, भित्री चङ्गाई भएपछि के हुन्छ, त्यो कुरालाई आज हामी सिक्नेछौँ। आमेन। मसँग बाइबलमा निकाल्नुहोस् तपाईँहरूले, प्रेरित 1:21 देखि 26 सम्म। प्रेरित 1:21 देखि 26 सम्म कसैले पढिदिनुहोस्, फोनबाट होइन बाइबलबाटै।
यसै कारण हाम्रा साथमा रहने मानिसहरूमध्ये यस्तो एकजना छान्नु आवश्यक छ, जुन व्यक्ति प्रभु येशू हाम्रा बीचमा रही भित्र बाहिर गर्नुहुँदा सधैँ हामीसँग थियो। अर्थात् यस्तो व्यक्ति जो यूहन्नाको बप्तिस्मादेखि लिएर उहाँ हामीबाट उँभो लागिनु भएको दिनसम्म हामीसँग थियो। त्यो मानिस हामी सँगसँगै उहाँको पुनरुत्थानको साक्षी हुनुपर्छ। तिनीहरूले दुईजना अर्थात् बारसबास भन्ने योसेफ, जसको कुल नाउँ युस्तुस थियो, र मतियासको नाउँ प्रस्ताव गरे। तिनीहरूले यसरी प्रार्थना गरे, सबै मानिसका हृदयको कुरा जान्नुहुने प्रभु, यी दुईमध्ये तपाईँले कसलाई चुन्नुभएको छ, सो हामीलाई देखाउनुहोस् र त्यो यस सेवा र प्रेरितको काममा प्रवेश गर्न सकोस्, जुन सेवाबाट यहूदा भड्केर आफ्नो निज ठाउँमा मर्यो। अनि तिनीहरूले ती दुईका बीचमा गोला हाले र मतियासको नाउँमा पर्यो र 11 प्रेरितसँग तिनको गणना भयो।
आमेन। एकजना व्यक्तिको नाम छ, उसको नाम चाहिँ के रहेछ? के रहेछ? इतिहास। हजुर, ओके, मतियास। यो नाम तपाईँहरूले पहिला।
सुन्नुभएको, सायद पढ्नुभएको। आमेन। अनि यहाँ एकजना व्यक्ति छ, तपाईँले पढ्नुभयो भने चाहिँ येशू ख्रीष्टको 12 चेलामध्ये एकजना चेलाले येशू ख्रीष्टलाई धोका दियो अनि 11 जना मात्रै उब्रियो। त्यसपछि उनीहरूले भने, अब हामीलाई अझै एकजना व्यक्तिको खाँचो छ, तर ती व्यक्ति चाहिँ हामीसँग सुरुदेखि नै भएको मान्छे हामीले चुन्नुपर्छ भनिकन त्यो एउटा प्लानिङ, त्यो मिटिङ भएको छ त्यहाँ। तीमध्येमा एउटा यस्तो व्यक्ति जसलाई चाहिँ मतियास भन्छ। तपाईँले भर्खर भाउजूले पढ्नुभयो, त्यस्तोले पास्टरले पढ्नुभयो कि ऊ चाहिँ बप्तिस्मा दिने यूहन्नादेखि नै येशू ख्रीष्टसँग थियो। सबैले ध्यानसँग सुन्नुहोस् है। यो मान्छे कहिलेदेखि रहेछ येशू ख्रीष्टसँग? अथवा येशू ख्रीष्टको बप्तिस्मादेखि येशू ख्रीष्टले चिन चमत्कार गरे, येशू ख्रीष्टले मुर्दालाई जिउँदो पार्यो, येशू ख्रीष्टले अन्धोलाई देख्ने बनायो, येशू ख्रीष्टले रोटी माछा खिलायो, सबै कुरा गर्दाखेरि पनि यो मान्छे त्यहाँ थियो, तर 12 चेला मध्येमा उसको नाम पहिला आएको थिएन। आमेन। ऊ सुरुदेखि नै थियो। तपाईँले 21लाई पढ्नुहोस्, कसैले 21लाई।
यसै कारण हाम्रा साथमा रहने मानिसहरूमध्ये यस्तो एकजना छान्नु आवश्यक छ, जुन व्यक्ति प्रभु येशू हाम्रा बीचमा रही भित्र बाहिर गर्नुहुँदा सधैँ हामीसँग थियो।
हालेलुया।
हालेलुया।
सधैँ येशू ख्रीष्टसँग थियो, तर येशू ख्रीष्टको टिममा चाहिँ थिएन। फेरि येशू ख्रीष्टको टिममा चाहिँ कतिजना थियो हजुर? 11 जना। पहिला हो, पहिला 12 जना। 12 जनामा थियो। येशू ख्रीष्टले उसलाई कहिले पनि चुनेन। येशू ख्रीष्टले उसलाई आफ्नो टिममा कहिले पनि बोलाएन। भले ऊ येशू ख्रीष्टको सबै कुरा उसले मिराकललाई देखेको, हर दिनभरि येशू मसीह, येशू ख्रीष्ट प्रचार गरिसकेपछि उहाँहरू बन्द कमरामा गएर प्रार्थना गर्नुहुन्थ्यो, तर यो मान्छेलाई त्यो बन्द कमरामा येशू ख्रीष्टले कहिले लिएर गएन। सबै कुरो देखेको, जानकारी सबै कुरो भएको, तर येशू ख्रीष्टसँगै सेवा गर्ने मौका यो मान्छेले जिन्दगीमा कहिले पनि पाएन। पत्रुसले धोका दिँदा पनि यो मान्छे त्यहीँ थियो। यहूदा इस्करियोतले येशू ख्रीष्टलाई धोका दिँदा पनि यो मान्छे त्यहीँ थियो। यो मान्छेले यो भनेन, अँ ठिक पार्यो, पत्रुसको बदली मलाई चुनेको भए म कहिले धोका दिँदैन थिएँ, यहूदाको बदली मलाई चुनेको भए म कहिले पनि येशू ख्रीष्टलाई बेच्दिनँ थिएँ भनेर यो मान्छेले त्यहाँ भनेको छैन। धेरैचोटि हामी मान्छेले गल्ती गर्दाखेरि भन्छौँ नि, ठिक पार्यो, राम्रै भयो, मलाई दिएको भए म राम्रो गर्थेँ नि, उसलाई दिएर पस्तायो। यहाँ यो मान्छेले त्यो कुरा गरेको छैन। यहाँ उसको नाम नआए तापनि ऊ येशू ख्रीष्टको पछि हिँड्न छोडेको छैन। आमेन। 12 जनाको मात्रै नाम आए, तर उसको नाम कहीँ पनि त्यहाँ छैन। अरे उसलाई त यस्तो मान्छेसँग रिप्लेस गरिदियो जसले येशू ख्रीष्टलाई के गर्यो भन्नुहोस् त? बेचिदिएको थियो। एउटा बेच्ने मान्छेको लेभलमा उसले राखेको छ त्यहाँ। तर पनि यो मान्छेले मलाई किन हालेन, मलाई किन बोलाएन, मेरो नाम आउनुपर्ने हो, म त यो चर्चको पुरानो मान्छे हो, नयाँ नयाँले मात्रै गर्छ, मेरो त नामै आएन भनेर मतियासले आफ्नो मनमा कहिले पनि चोट राखेको छैन। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
उसले कहिले पनि सिकायत गरेन। सिकायत, कम्प्लेन के भन्छ? होइन, सिकायत गरेन उसले कहिले पनि। सिको गरेन। मलाई नै हुनुपर्ने हो, मै हुनुपर्ने हो येशू ख्रीष्टसँग भनेर उसले कहिले पनि भनेन। टाढोदेखि हेरिरहेको 12 जना चेला येशू ख्रीष्ट सङ्गति गर्दै गर्दाखेरि टाढोबाट हेरिरहेको थियो, अरे येशू ख्रीष्ट यस्तो रहेछ, चेलाहरू यस्तो रहेछ। किनभने उसले कुनै पोजिसन पाउनु लागि येशू ख्रीष्टलाई हेरेको थिएन। उसले येशू ख्रीष्टलाई माया गरेको कारणले गर्दाखेरि येशू ख्रीष्टलाई हेरेको थियो। आमेन। धेरै मान्छे सङ्गति आउँछ अनि उसले पोजिसन चाहिहाल्छ। जिन्दगीको सामना गरेको हुँदैन, उतार चढाउको सामना गरेको हुँदैन, प्रभुसँग बसेको हुँदैन, पवित्र आत्माको सङ्गति गरेको हुँदैन, बाइबल पढेको पनि हुँदैन। तर के चाहिन्छ? उपाधि चाहिन्छ। के चाहिन्छ अरे? पद चाहिन्छ। यस, पद चाहिहाल्ने। क्रिसमसमा खदा लगाएन भनेर चर्च पनि आउँदैन कतिजना। त्यो धन्यवाद भन्दा मेरो नाम आएन भने चर्च आउनु छोड्छ। किन भन्दाखेरि सबैको नाम मेरो नाम, मतियासको पनि नाम आएन त, तर पनि उसले बिना चोटको जीवन जिएको छ। आमेन, हालेलुया। जब येशू ख्रीष्टले चेला चुन्दै थिए, 12 जना पुग्यो। उसलाई लाग्यो सायद उसको नाम आउँछ होला भनेर पर्खिरहेको। किन हामीले पढ्यौँ यहाँ, ऊ चाहिँ येशू ख्रीष्टसँगको बप्तिस्मा दिनदेखि नै येशू ख्रीष्टसँग ऊ थियो। आमेन। 11जनासम्म नाम पुग्यो। अब लास्टको त मेरै नाम होला भनेर सायद उठ्नु आँटेको थियो होला, अर्कोलाई उठायो, उसको नाम चाहिँ आएन। भन्नुहोस् न, ए त्यही रहेछ इसाई जीवन भनेर मन दुखाएर ऊ पछि हटेन। तरै पनि जस्तै अवस्थामा भए तापनि ऊ येशू ख्रीष्ट सँगसँगै हिँडिरह्यो, किनभने उसले येशू ख्रीष्टलाई के गरेको थियो? माया गरेको थियो। उसँग हजार बहाना थियो मन दुखाउने, उसँग कारण थियो मन दुखाउने, तर पनि उसले मन दुखाएन। भन्नुहोस् त, किन मन नदुखाएको मान्छेले? किनभने उसले कुनै कुरा पाउनु येशू ख्रीष्टको पछि लागेको होइन, उसले येशूलाई माया गरेको कारणले गर्दाखेरि पछि लागेको। ऊ त्यहाँ कुनै चङ्गाइ पाउनु येशू ख्रीष्टको पछि आएको होइन, परिवारमा शान्ति होस् भनेर येशू ख्रीष्टको पछि आएको होइन, रोकिएको पैसाहरू आओस्, ऋणहरू तिरिदियोस्, घरमा शान्ति होस् भनेर आएको होइन, तर ऊ चाहिँ येशू ख्रीष्टलाई माया गरेर येशू ख्रीष्टको पछि आएको। हाम्रो यो हलमा हामी कतिजना छौँ येशू ख्रीष्टलाई माया गर्नेहरू? येशू ख्रीष्टलाई माया गर्नेहरूले चाहिँ मन दुखाउँदैन भन्नुहोस् न। येशूलाई माया गर्नेहरूले मन, येशूको माया सबैलाई चाहिएको छ, येशू ख्रीष्टको चङ्गाइ सबैलाई चाहिएको छ, येशू ख्रीष्टको छुटकारा सबैलाई चाहिएको छ, येशू ख्रीष्टको प्रेम सबैलाई चाहिएको छ। तर येशूलाई माया गर्ने मान्छे कोही छैन। येशूको लागि काम गर्ने मान्छे धेरै छन्, तर येशूसँगै मिलेर काम गर्ने मान्छे धेरै कम्ती छ। येशूको लागि सबैले काम गर्छ, कुखुरा पनि काटिदिन्छ, सुँगुर पनि काटिदिन्छ, चर्चमा पङ्खा पनि लगाइदिन्छ, सबै गर्छ। तर येशूसँगै काम गर्नु, येशूको लागि काम गर्नु र येशूसँगै काम गर्ने चाहिँ फरक हुन्छ। फेरि येशूको लागि काम गर्नेहरूले लु त गरिदिएँ नि त, लु भएन पुगेन यिनीहरूलाई, मलाई मात्रै बोलाउँछ, लु गरिदिएँ भन्नेहरू हुन्छ। येशूसँगै गर्नेहरूले चाहिँ कहिले थाक्दैन, उनीहरू चाहिँ कहिले निराश हुँदैन, किनभने उनीहरूले चाहिँ मान्छेको लागि होइन, प्रभुको लागि गरे। येशूको लागि गर्नेहरू नाम आएन भनेर के हुन्छ अरे? निराश हुन्छ। तर येशूसँगै गर्नेहरूले त भन्छ, मेरो नाम नलिनु ल, मलाई मन पर्दैन, किन मैले मेरो येशूलाई म माया गर्छु। परमेश्वरले उहाँलाई माया गर्ने व्यक्तिहरू खोज्दै हुनुहुन्छ। यस्तो खालको माया, प्रभुले चङ्गाइ गर्नुभयो भने पनि म प्रभुलाई माया गर्छु, प्रभुले चङ्गाइ गर्नु भएन भने पनि म प्रभुलाई माया गर्छु। शद्रक मेशक अबेदनगोले के भने? हामीलाई थाहा छ हाम्रो बुढोले बचाउँछ, याद राख हो नबूकदनेसर राजा, हाम्रो बुढोले प्रभुले बचाएन भने पनि सरी, हामी चाहिँ ढोक्दिनँ। थाहा छ येशूको पछि आउँदाखेरि घरमा शान्ति हुन्छ, डिप्रेसन हुँदैन, एन्जाइटी हुँदैन, चिन्ता फिक्री हुँदैन भन्ने कुरा थाहा छ। तरै पनि येशूको पछि हिँड्दा पनि त्यो कुरा भयो भने पनि हामी चाहिँ येशूलाई प्रेम गर्न छोड्दैनौँ। आमेन। चमत्कारको पछि नमस्कार भन्छ हिन्दीमा। खालि चमत्कारको पछि घुम्नु हुँदैन हामी। हालेलुया। खालि चमत्कारको पछि घुम्नु हुँदैन। अनि अर्को मान्छे पत्रुस, तपाईँले मसँग पढ्नुभयो भने पत्रुसलाई येशू ख्रीष्टले के भन्यो भन्नुहोस् त? एक दिन मत्ती 16:13, मत्ती 16:13 देखि पढ्नुहोस् कसैले।
येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनुभएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र।
बस बस, त्यसपछि फेरि पढ्नुहोस् त के लेखेछ।
येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गबाट हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो।
आमेन। येशूले यहाँ यो घटना सबैलाई थाहा छ। आमेन। येशूले यहाँ सोध्यो म को हो? पत्रुसले चाहिँ के भनेछ भाउजू त्यहाँ? पत्रुसले के भनेछ? तपाईँ के हुनुहुन्छ? ए बोल्नुहोस् न हौ, तपाईँ के हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ भनेर पत्रुसले भन्यो। कतिजनाको अगाडि? 11 चेलोको अगाडि। 11 चेला, 11 चेलाहरूको बिचमा पत्रुस त्यहाँ हिरो भयो। त्यहाँ पत्रुस के भयो? हिरो भयो। यीशुले पनि तारिफ गरिदियो त्यहाँ, अरे तिमीलाई यो त स्वर्गबाट प्रकट भएको, ठुलो मान्छे एकदम गनक्क भइहाल्यो पत्रुस। देखिस् मलाई सबै थाहा छ, मलाई सबै बाइबल थाहा छ, मैले प्रार्थना गर्दा दुष्ट आत्मा भाग्छ, भयङ्कर भइहाल्यो पत्रुस त्यहाँ, अब गनक्क भइहाल्यो। त्यहाँबाट अझै अलिकति पढ्नुभयो भने यो घटना फेरि पढ्नुहोस् घर, त्यहाँ यीशु ख्रीष्टले भन्छ अब केही समयपछि मलाई क्रुसमा हाल्छ, मलाई मार्छ भन्दाखेरि पत्रुसले यीशु ख्रीष्टलाई यसो कुनामा लगेर सम्झाएको छ, तपाईँ के भएको, तपाईँ त ठिस भयो क्या हो, कहाँ क्रुसमा हाल्छ तपाईँ त राजा होइन। यीशु ख्रीष्टले के भन्छ भन्नुहोस् त सबैको अगाडि, ओइ शैतान चुप। 2 सेकेन्ड अगाडि त तारिफ गरेको, 2 सेकेन्ड पछि के भन्दैछ त्यहाँ? शैतान भन्दैछ। कसलाई? पत्रुसलाई। हेर्नुहोस् त लु, भर्खर त 11 जनाको अगाडि तारिफ गरेर गनक्क भएको पत्रुसलाई त उसको पास्टरले, उसको लिडरले उसलाई के भन्दैछ? सबैको अगाडि के भन्दैछ? शैतान त चुप लाग भनेर त भनेको छ, यहाँबाट दूर होइजा भनेको छ। पत्रुसले त्यसो भनेको छ, ए यो मान्छे पनि त्यस्तै रहेछ, मान्छेको बिजनेस छोडेर तिम्रो पछि आउनु, बिमारी सासूलाई छोडेर तिम्रो पछि आउनु, बुढी नानी सबै छोडेर तिम्रो पछि आउनु, तिमीले चाहिँ मलाई के भन्यौ? शैतान भन्यौ भनेर त्यहाँ मन दुखाएको छ पत्रुसले। हेलो बोल्नुहोस् न चर्च। ए हुँदैन, फापेन क्रिस्चियन भएन भनेर लुगा सुगा बोकेर घर गएको छ पत्रुस। हजुर आमेन। उसले त्यहाँ मन दुखाएको छैन, मतियासले पनि मन दुखाएन, पत्रुसले पनि मन दुखाएन। आमेन। पत्रुसलाई चोट कसकोबाट आयो भन्नुहोस् त? कसले शैतान भने पत्रुसलाई भन्नुहोस् त? येशू ख्रीष्टले। मतियासलाई पनि कसले चुनेन भन्नुहोस् त? येशू ख्रीष्टले चुनेन। तर जब मतियासलाई चुने, हामीले पढ्यौँ यहाँ दुईजना मान्छेको चिट्ठा हाल्यो, प्रेरित 1मा भर्खर हामीले पढ्यौँ। तीमध्येमा कसको नाम आएको छ त्यहाँ? कसको नाम आएको छ? मतियासको नाम आएको छ। अब सुन्नुहोस्, ध्यानसँग सुन्नुहोस्। जब मतियासको नाम आयो 12 चेलामा, मतियासको नाम आउने बित्तिकै भोलिपल्ट चाहिँ स्वर्गबाट पवित्र आत्माको आगमन भएको छ। पवित्र आत्मा आगोको रूपमा आउँदाखेरि केवल 11 चेलाको माथि मात्र होइन, तर मतियासको माथि पनि पवित्र आत्माको आगो उत्रेको छ त्यहाँ।
सायद मत्यासलाई पहिला येशू ख्रीष्टले चुन्दाखेरि सायद पत्रुसको जग्गामा सायद मत्यासले धोका दिन्थ्यो होला, सायद यहूदाको जग्गामा सायद मत्यासले धोका दिन सक्थ्यो होला। तर उसले समयलाई पर्खिएको छ। जब उसको समय आयो, हजारौँ सालदेखि भविष्यवाणी भएको कुराहरू, अगमवाणी भएको कुराहरू चाहिँ मत्यासको जीवनमा पुरा भएको छ। त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरले स्वर्गबाट आफ्नो पवित्र आत्मालाई परमेश्वरले पठाउनु भएको छ। आमेन, आमेन। त्यही भएर आफ्नो समयलाई पर्खिनुहोस्। साथीलाई भन्नुहोस् न, आफ्नो समयलाई पर्खिनुहोस् भन्नुहोस् न, नअत्तालिनुहोस् भन्नुहोस् न। हालेलुया। पर्खिनुहोस्, समय आउँदैछ तपाईँको। हालेलुया। मत्यासले मन दुखाएको भए नि उसको माथि पवित्र आत्मा आउने थिएन। पत्रुसले मन दुखाएको भए, बाइबलभरिको फर्स्ट प्रचारक पत्रुस हो, जसले प्रचार गर्दाखेरि 3000 मान्छे बप्तिस्मा लिएको छ। केटा मात्र, केटी कति हो, नानी कति थाहै छैन त्यहाँ। यदि पत्रुसले मन दुखाएको भए उसले प्रचार गर्ने मौका पनि पाउने थिएन, अनि उसले प्रचार गर्दा 3000 जना एकैतालमा बप्तिस्मा पनि हुने थिएन। येशू ख्रीष्टले उसलाई शैतान भन्दाखेरि पनि ऊ चुप लगाएर बस्यो त्यहाँ। आमेन। बुझ्दै हुनुहुन्छ वचन? चोट, बिना चोटको जीवन जिउँदाखेरि चाहिँ कसलाई फाइदा हुँदो रहेछ? आफैलाई फाइदा हुँदो रहेछ। आमेन। अझै एकजना व्यक्ति, अब एकजना स्त्रीको म कुरा गर्छु, हन्ना, जो चाहिँ एउटा बाँझी स्त्री थियो। एउटा स्त्री, एउटा पत्नी, एउटा महिला भन्छ हिन्दीमा चाहिँ। उसकोमा के प्रब्लम थियो भन्नुहोस् त? उसको नानी भएको थिएन। अनि एक दिन घरमा उसको दैलोमा यस्तो यस्तो गर्छ, दैलोमा यसो दैलो खोलेर हेर्दाखेरि त को छ? आफ्नो बुढाले अर्को ल्यायो फेरि। उसको नाम चाहिँ के हो फेरि? पनिना हो फेरि। बुढाको नाम चाहिँ के हो? एल्काना फेरि। एउटा श्रीमतीलाई एउटा श्रीमानले नै सहायता दिएन भने संसारको सबै कुरो उसकोमा किन होस् या नहोस् ऊ टुट्छ। तर संसारको सबै कुरा छैन, तर श्रीमानको साथ छ भने त्यो स्त्रीले जे पनि गर्नु सक्छ। आमेन। अरू बिचरा ऊ त एक त बाँझीपनले ग्रसित, नानी छैन, किन परमेश्वरले उसको कोख रोकिदिनु भएको थियो। भोलिपल्ट दैलो खोलेर यसो हेर्दाखेरि त बुढाले को ल्यायो? हजुर, अर्को ल्यायो, भित्र ल्यायो। फेरि अर्कोपट्टिबाट चाहिँ नानी भ्याएको भ्याएकै, हाम्रो भाषा भने भ्याएको भ्याएकै छ फेरि। यता प्रार्थना गरेर हत्तु हैरान भइसक्यो, अर्कोले चाहिँ फेरि निकालेको निकालेकै है, हर हर वर्ष ल्याएको ल्याएकै छ फेरि। अघि बिहान हामी आन्टीको घरमा हेर्थ्यौँ, 8वटा सुँगुरको बच्चाले ब्याइरहेको छ है, सुँगुरको बच्चा। त्यसरी यता उसकोबाट चाहिँ निक्लेको निक्लेको, यता चाहिँ फेरि भएकै छैन केही पनि। फेरि बिचरी चर्चमा जान्छ प्रार्थना गर्नु, चर्चको बेलामा प्रार्थना गरेर म भलाइरहेको हुन्छ। उसको पास्टरको नाम चाहिँ के हो फेरि? एली। पास्टरको नाम चाहिँ के हो? एलीले के भनिदियो? ए, ऊ रक्सी खाएर आयो होइन, पढ्नु भएको छ नि। एलीले के भनिदियो? न त बुढाले साथ दियो, अब सौतानले साथ दिने कुरा त आएन, पास्टरले पनि साथ दिएन उसको त। फेरि पास्टरले के भनिदियो? के साह्रो मुख हल्ल्याएको, मद्य पिएर दारू पिएर गएर रक्सी खाएर आएको है तिमी त भनेर भनिरहेको छ। ए, चर्च यस्तो एउटा जग्गा हो जहाँ चाहिँ मान्छेले एउटा आशा लिएर आउँछ। आमेन। मण्डली यस्तो जग्गा जहाँ चाहिँ टुटेको मन जोडेर जान्छ। तर उता मण्डलीमा आउँदाखेरि पनि पास्टरले उसलाई सहायता गरेन, तर पनि उसले कहिले पनि चोटको जीवन त्यहाँ जिएको छैन। पास्टरले सहायता नगर्दाखेरि पनि उसले चाहिँ त्यहाँ आएर ठिक छ, म प्रार्थना गर्छु। आज मातेको भन्यो, फुत्तै सन्केर गएन, भोलि पनि आयो प्रार्थना गर्नु, फेरि पर्सि पनि आयो प्रार्थना गर्नु। यस्तो बाँझपन परमेश्वरले रोकिदिएको, यस्तो प्रकारको प्रार्थना उसले गरे। उसँग कोही प्रेयर टिम पनि उसँग थिएन। अहिले प्रार्थना गर्ने भन्ने बित्तिकै टिम चाहिहाल्छ, फेरि वाट्सएप ग्रुप बनाइहाल्छ, फेरि 2 घन्टा प्रार्थना गरेर के के देखि पनि हाल्छ, फेरि स्वर्गदूतहरू, साँपहरू, भूतहरू देखेर बिजोग हुन्छ अहिले। उसँग कोही प्रेयर पार्टनर पनि थिएन, ऊ एक्लै थियो। आमेन। तर पनि उसले प्रार्थना गर्न छोडेन। अनि एक दिन यस्तो भयो, परमेश्वरले उसको कोख भरिदिनु भयो।
त्यो मान्छेको नाम चाहिँ हो शमूएल, जसले दाउदलाई अभिषेक गरे। बाइबलभरिमा परमेश्वरको नजिकको मान्छे चाहिँ दाउद हो। फेरि त्यो शमूएल। अनि थाहा छ हन्नाले के गरेको छ? त्यो शमूएललाई लिएर नि, जसले रक्सी खायो भने नि उसलाई त्यही पास्टरको हातमा गएर अर्पण गरेको छ। फेरि जान्न यो मण्डली त भनेर अर्कै चर्चमा गएको छैन त्यहाँ फेरि। हालेलुया। मान्छेसँग मन दुखाएर चोट लिएर हन्ना नानी बोकेर अर्कै चर्च खोज्दै गएको छैन। जसले रक्सी खायो भन्यो त्यही पास्टरले फेरि शमूएलको अभिषेक गरेको छ त्यहाँ। त्यही शमूएलले 3पल्ट प्रभुको आवाजलाई सुनेको छ त्यहाँ सानै अवस्थामा। पढ्नु भएको छ नि शमूएलको कहानी? आमेन। मतियासलाई येशू ख्रीष्टबाट चोट आयो, येशू ख्रीष्टले उसलाई सुनेन। पत्रुसलाई येशू ख्रीष्टले शैतान भनिदियो। हन्नालाई पास्टरले पनि छोडेन। पास्टरले के भनिदियो अरे? के भन्यो? घरको लगेर आएछ भनिदियो बिचरालाई। अब अझै एकजना व्यक्ति जसको नाम चाहिँ युसुफ, उसलाई त आफ्नो परिवारले पनि छोडेको छैन, खाल्टोमा हालिदिएको। कसलाई भन्नुहोस् त? युसुफलाई। के हुँदाखेरि? सपना दर्शन देख्दाखेरि। आफ्नै भाइले, एउटै खुन, एउटै घरमा खाने, एउटै घरको मुनि सुत्ने, यो त हामीभन्दा बेसी बाठो भयो, आत्मिक भयो, बेसी बाठे भयो, के साह्रो बाइबल जानेको, के साह्रो प्रार्थना गरेको भनेर कहाँ हालिदियो भन्नुहोस् त? खाल्टोमा हालिदिएको छ बिचरालाई। घरमा गएर भन्छ हाम्रो भाइलाई त मार्यो, फर्केर आउँदैन अब भनेर झुट बोलेको छ। कसले? एउटै खुनको भाइहरूले। अनि जब युसुफलाई त्यसपछि निकालेर पोतीफरको घरमा युसुफ जान्छ, ठुलो मान्छे हुन्छ, प्रधानमन्त्री युसुफ हुन्छ। अब सुन्नुहोस्, सारा विश्वमा अनिकाल लाग्छ। युसुफ भएको जग्गामा चाहिँ प्रशस्त मात्रामा त्यहाँ खानाहरू त्यहाँ हुन्छ, भोजनहरू त्यहाँ हुन्छ। अनि युसुफको भाइहरू सबैजना त्यो जग्गामा जान्छ, मिश्रमा जान्छ खाना लिन लागि। उनीहरूले कसैले पनि युसुफलाई चिन्दैन, युसुफले चाहिँ आफ्नो भाइहरूलाई चिन्छ फेरि त्यहाँ। आमेन। अनि थाहा छ युसुफले नि, ए आइस, तिमीहरूले त मलाई खाल्टोमा हालेको होइन, मलाई त बेचेको होइन, तिमीहरू ठिक पर्यो भनेर भनेको छैन त्यो। उसले आफ्नो भाइहरूलाई देख्दाखेरि उसले आफ्नो आँसु थाम्न सकेको छैन त्यहाँ, ऊ त्यहाँ रोएको छ। युसुफले बिना चोटको जीवन जियो त्यहाँ। उसलाई त घरको मान्छेले घरबाट निकालिदिएको, नराम्रो काम गरेर होइन है, फेरि प्रभुमा बढ्दै गर्दाखेरि पनि उसलाई निकालिदिएको। जसले निकाल्यो ती व्यक्तिलाई जब उस आफ्नो जीवनमा सक्सेसफुल एउटा इन्सान मान्छे भयो, उसले त्यहाँ बदला लिएको छैन। युसुफले बदला लिएन भन्नुहोस् न, युसुफले बदला लिएन। जब उसलाई खाल्टोमा हाल्ने भाइहरू जब आए, उसले त्यहाँ देखेर एउटा कम बन्दको एउटा कोठामा लगेर गएको छ। अनि आफ्नो भाइहरूलाई उसले, thank you, आफ्नो भाइहरूलाई उसले त्यहाँ अङ्गालो मारेर के गरेको छ भन्नुहोस् त? चुम्बन गरेर रोएको छ। युसुफकोमा चोट लाग्ने 10 कारण थियो उसँग, थियो कि थिएन? हजुर बोल्नुहोस् न, थिएन? हन्नासँग पास्टरसँग रिसाउने बहाना थियो कि थिएन? पत्रुससँग येशू ख्रीष्टसँग रिसाउने बहाना थियो कि थिएन? मतियाससँग येशू ख्रीष्टसँग रिसाउने बहाना थियो कि थिएन? तर किन यिनीहरूले रिसाएन त? किन? किनभने यिनीहरूको हेराइ चाहिँ परमेश्वरलाई माया गर्नु थियो, येशूलाई माया गर्नु थियो। मान्छेको कुरा सुनेर फुरुक्कै उफ्रिने, मान्छेको कुरा सुनेर बङ्गै झर्ने मान्छेले प्रभुको योजना पुरा गर्न सक्दैन। त्यो त संसारका मान्छेले पनि गर्छ। हालेलुया।
हालेलुया।
तपाईँ अनि आज हामी यहाँ बसेका छौँ, कुन चाहिँले के भनिदियो भनेर मनमा चोट लिएर बस्नु भएको छ भने चाहिँ तपाईँले ढिलो गर्दै हुनुहुन्छ प्रभुको योजना पुरा गर्नको लागि। आमेन। चोट लिएर हिँड्यो भने चाहिँ आफूलाई नोक्सान छ, प्रभुलाई केही पनि छैन। कसलाई नोक्सान छ अरे? बाहिर चङ्गाइ भन्दा आजकल हिजो आज मण्डलीलाई भित्री चङ्गाइको खाँचो छ। आशिष भनेको के भन्नुहोस् त? इसाकको भाइ के हो? ए आशिष भनेको के हो?
हामीले आशिष भनेको कसलाई सोच्यौँ भन्नुहोस्? जससँग पैसा छ, जससँग घर छ, बाइक छ, गाडी छ, अहिले त आइफोन है, स्याउ आइफोन 17 प्रो भयो भने कस्तो आशिषित मान्छे रहेछ हौ भनिरहेको हुन्छ, हो कि भन्नुहोस् त? कहाँबाट ऋण लिएर गाडी किनेको हुन्छ, महिनै पछि ब्याङ्ककोबाट फोन आउँदाखेरि ढाँड भाँचेको देख्दैन तपाईँले, गाडी चाहिँ देख्यो। फेरि गाडी हुनु आशिष होइन, गाडी त संसारको मान्छेमा पनि छ। पैसा हुनु आशिष छैन, पैसा त संसारसँग पनि छ। मुकेश अम्बानीसँग के के छ भने उसले एक दिनमा कति करोड खर्दाखेरि पनि कितना सालसम्म उसले पैसा सक्नु सक्छ, यति धेरै पैसा मान्छेसँग छ। आशिष भनेको चाहिँ के रहेछ भन्दाखेरि तपाईँ अनि तपाईँको परिवार, त्यहाँ गुन्द्रुकको झोल खाएर सुत्नुहोस्, तर शान्तिसँग सुत्नुभयो भने त्यो आशिष हो। आमेन, आमेन। तपाईँको मनमा कसैप्रति चोट छैन, कसैप्रति लालच छैन, कसैप्रति तपाईँले जल्नु ईर्ष्या छैन भने संसारको सबभन्दा आशिषित व्यक्ति तपाईँ हुनुहुन्छ। त प्रब्लम चाहिँ के छ? कम्पिटिसन। उसले सेतो कुर्ता लगायो, अर्को हप्तामा पनि सेतै लगाएर आउँछु भन्दाखेरि चाहिँ खतम पारिहाल्यो। उसले पल्सर निकालेछ, म पनि पल्सर निकाल्छु भन्यो भने चाहिँ गोरु गाई बेचेर निकाल्यो, लास्टमा बिजोग। हालेलुया, हालेलुया। तपाईँ अनि हामीले बिना चोटको जीवन जिउनै पर्छ। अनि पवित्र आत्माले तपाईँ अनि हामीलाई सहायता गर्नुहुन्छ। पवित्र आत्माले खालि अन्य भाषा बोल्नु मात्र होइन, दुष्ट आत्मा निक्लिनु मात्र होइन, पवित्र आत्माले तपाईँ अनि हामीलाई बिना चोटको जीवन जिउनुमा सहायता गर्नुहुन्छ। आमेन। तयार हुनुहुन्छ आज हामी प्रार्थना गर्नको लागि? तयार हुनुहुन्छ? प्रभुलाई भन्नु, प्रभु मैले मन दुखाएँ, माफ गर्नुहोस्। येशू ख्रीष्टलाई थाहा थियो यहूदा इस्करियोतले बेचिदिन्छ भनेर, तर पनि येशू ख्रीष्टले यहूदा इस्करियोतको खुट्टालाई धुनुभयो। हामीलाई थाहा पनि छैन, आफै कहानी बनाएर रिसाइरहेको हुन्छ मान्छेहरू। येशू ख्रीष्टलाई थाहा थियो पत्रुसले के गर्छ, धोका दिन्छ भनेर, तर पनि पत्रुसको खुट्टा धोइदियो येशू मसीहले। यहूदा इस्करियोतलाई आफै चोपेर पनि खिलाएको यसरी लुलाई। हामी तयार छौँ त्यो गर्नको लागि? तिमीहरूमा येशू ख्रीष्ट जस्तै मन होस् भन्ने बित्तिकै मान्छेले चाहिँ के सोच्छ भन्नुहोस् त? येशूले जस्तै चङ्गाइ पार्नुपर्छ, येशूले जस्तै छुटकारा गर्नुपर्छ, मृत्यु मुर्दा जिउँदाउनुपर्छ भनिरहेको छ। तर येशू जस्तै नम्रता पनि हुनुपर्छ फेरि, येशू जस्तै प्रेम गर्ने पनि हुनुपर्छ फेरि। ती व्यक्तिलाई प्रेम गर्ने जसले तपाईँलाई हेर्नै सक्दैन। सक्नुहुन्छ यो गर्नको लागि? गयो, साँच्चै भयो फेरि। कहाँ हो है? हालेलुया। येशू जस्तै हुनु भनेको चाहिँ येशू जस्तै नम्र हुनु हो फेरि, कुराउटे हुनु होइन भन्नुहोस् त। ढाँट्नेले डाँट्दा शैतान भाग्दैन भन्नुहोस् न। भक्कु ढाँट्यो नि येशूको शैतान जा भन्दा चाहिँ हुँदैन फेरि। आमेन, आमेन। तपाईँ अनि हामी यी दिनहरूमा बिना चोटको जीवन जिउनै पर्छ हामीले। बिना चोटको जीवन। तपाईँलाई कसैकोबाट हर्ट भएको छ, हो मान्छे हो, मन दुख्छ, तर तपाईँलाई मन दुखाउनेको हृदय प्रभुले परिवर्तन गर्न सक्नुहुन्छ। अनि अर्को कुरो चाहिँ के हुन्छ भन्नुहोस् त? मान्छेले कसैसँग गल्ती गर्यो, कसैसँग झगडा भयो, मिसअन्डरस्ट्यान्डिङ भयो, मनमुटाउ भयो, उसले प्रभुले चाहिँ माफ माग्छ, मान्छेले चाहिँ माग्दैन फेरि। अन्त के भन्छ? प्रभुले हृदय हेर्नुहुन्छ, म त सफा छु। होइन, केही छैन त्यहाँ, पुरा कालो छ त्यहाँभित्र। के भन्छ भन्नुहोस् त? प्रभुले कहाँ बाहिर हेर्छ, प्रभुले त मन हेर्नुहुन्छ। प्रभुले म भित्र हेऱ्यो भने यस्तो केही भेट्दैन, होइन, सबै भेट्छ त्यहाँभित्र। तपाईँले प्रभुसँग माफ माग्नुभयो, ती व्यक्तिसँग माफ माग्नुहोस्। आमेन। ओ प्रभु भन्दै गुवा गुवा रोयो, आँसु सरी झार्यो, त्यो मान्छेलाई कस्तो, त्यो मान्छे देखेर उता म अटाउको फर्काएर फेरि त्यसो गरेर हुँदैन। प्रभुले भन्यो सबैभन्दा पहिलो आज्ञा के हो? गयो अब सुँगुर मासु खाने के हो? हजुर कुखुरा। पहिलो आज्ञा के हो? परमेश्वरलाई प्रेम गर्नु। दोस्रो आज्ञा आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। यो समय तपाईँले शैतानलाई पनि नढाँट्नुहोस्, बिमारीको लागि पनि प्रार्थना नगर्नुहोस्, खुद्नामारीको लागि पनि प्रार्थना नगर्नुहोस्। आज तपाईँले आफूले आफ्नो लागि प्रार्थना गर्नुहोस्।
यदि मन दुखिरहेको छ भने प्रभु मलाई माया गर्न सिकाउनुहोस्। तपाईँले चोटको सामना गर्नुभएको छैन भने पवित्र आत्माले आज तपाईँलाई सहायता गर्नुहुन्छ। आमेन। आउनुहोस्, हामी आफ्नो आँखालाई बन्द गर्नेछौँ। हामी तपाईँहरू खडा हुन सक्नुहुन्छ, घुँडा टेक्न सक्नुहुन्छ। हामी केही समय हामी प्रभुको उपस्थितिमा हामी जानेछौँ। Hallelujah, hallelujah, हालेलुया, हालेलुया, हालेलुया।
प्रभु तपाईँ महान परमेश्वर। हालेलुया।
येशू धन्यवाद, येशू धन्यवाद।
ओ हालेलुया।
चाहन्छ सबैजना हामी प्रार्थनामा बस्छौँ केही समय।
ओ प्रभु।
पवित्र आत्मा परमेश्वर, यस
ये
प्रभुले आफ्नो महिमाले यस ठाउँलाई भरिसकेको छ।
हालेलुया।
प्रभुले आफ्नो उपस्थितिले यस ठाउँलाई भरिसकेको छ।
ओ प्रभु, तपाईँको उपस्थितिको निम्ति धन्यवाद।
ओ रबा शन्दा रबा शखथा रबा ओ रिखथा रबा शखथा रिया रबा शखथरो ओ रिबा शन्दा रबा शखथा रबा रबा शन्दा रबा रा।
तपाईँको उपस्थितिको धन्यवाद। तपाईँको राज्याभिषेकको निम्ति
ओ हालेलुया। तपाईँको शान्तिलाई घोषणा गर्छ प्रभु, तपाईँको शान्तिलाई घोषणा गर्छौँ येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा तपाईँको शान्तिलाई घोषणा गर्छौँ येशू। त्यो चोटहरूबाट निको पार्नुहोस् तपाईँ येशूले। हामी सबैले आफ्नो हातलाई छातीमा राख्नेछौँ। यही हो सबैभन्दा बेसी निराश हुनेको यही मन हो। पवित्र आत्मा म प्रार्थना गर्छु, यो शरीर पवित्र आत्माको मन्दिर हो। छोड येशूको नाउँ। त्यो निराश भएर बसेको हृदयहरू, त्यो मन दुखाएर बसेको हृदयहरू, त्यो चोट हन्नालाई आफ्नो पास्टरले चोट दिए, पत्रुसलाई येशूबाट चोट आयो, अनि युसुफलाई त आफ्नो घरको मान्छेले चोट दिए, तर पनि उसले बदलाको नजरले होइन, तर उसले बदलिएर देखाइदिए।
Yes. Hallelujah.
यदि तपाईँहरूलाई आजको दिन प्रार्थनाको खाँचो छ, तपाईँ चाहनुहुन्छ तपाईँको लागि प्रार्थना होस्, तपाईँ उठ्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्न तयार छौँ। तपाईँ खडा हुन सक्नुहुन्छ, तपाईँको लागि हामी प्रार्थना गर्छौँ। आज यो तपाईँको समय हो चर्च। त्यो मन दुख्ने हृदय चाहिँ अब माया गर्ने हृदयमा प्रभुले परिवर्तन गर्दै हुनुहुन्छ। त्यो चोटले भरेको हृदय चाहिँ अब परमेश्वरको शक्ति र सामर्थ्यले प्रभुले चङ्गाइ गर्दै हुनुहुन्छ। ओ रबा शन्दा रबा शखथा रबा ओ रिबा शन्दा रबा शखथा रबा बाबा ओ रबा शन्दा रबा शखथा रबा बाबा
Hallelujah.
ओ रिखा रबा बाबा बाबा रबा शन्दा रबा शखथा रा।
प्रभु तपाईँ महान परमेश्वर। हालेलुया।
आउनुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्।
ओ हालेलुया।
परमेश्वरलाई काम गर्न दिनुहोस् यस समय, परमेश्वरलाई काम गर्न दिनुहोस् यस समय। परमेश्वरको आत्मा हाम्रो बिचमा छ। परमेश्वरलाई काम गर्न दिनुहोस् यस समय। येशू नै हो तपाईँलाई चङ्गाइ गर्ने, मान्छे होइन।
यस प्रभु, तपाईँ महान परमेश्वर, तपाईँको उपस्थिति धन्यवाद।
हामी चोटहरू बिसर्नु मान्छे कहाँ जान्छौँ?
तपाईँ हामीसँग बोल्नु भएको निम्ति धन्यवाद। Hallelujah, hallelujah.
ओ
Oh yes, yes, yes.
येशू, येशू मसीह, येशू मसीह, त्यो टुटेको हृदयहरूलाई जोड्नुहोस् पिता परमेश्वर।
Rima sandori bori bara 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 bara. Yelori bori bori bara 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 bara. Bori bori bara bara bara.
त्यो दुखेको मनहरूमा तपाईँको शान्तिलाई घोषणा गर्छौँ,
Bori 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 bara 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 bara.
तपाईँको शान्तिलाई हामी घोषणा गर्छौँ येशूको नाउँमा।
Yes, hallelujah. Oh, प्रभु तपाईँ महान परमेश्वर।
ओ येशूवा,
Yes, hallelujah.
हालेलुया, येशूवा।
Yes, hallelujah.
Yes, yes, yes.
Oh, प्रभु तपाईँ महान परमेश्वर।
तपाईँको आँसु चाहिँ मान्छेको अगाडि होइन, येशूको अगाडि बग्नुपर्ने हो।
Yes, yes.
मान्छेले तपाईँको आँसुलाई पुछ्न सक्दैन।
साँच्ची नै प्रभु, तपाईँ येशू कहाँ? हालेलुया। ओ येशू, हामी तपाईँ कहाँ आउँछौँ। येशूलाई मध्य दिनमा तपाईँको उपस्थितिमा हामी आउँछौँ। Yes, hallelujah. Yes, yes, hallelujah. Yes, yes, yes.
बग्न दिनुहोस् त्यो आत्मालाई प्रभु,
Hallelujah.
त्यो आत्मालाई बग्न दिनुहोस् प्रभु।
Yes, yes.
ओ यस प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। मनको चोटहरू येशूलाई दिनुहोस्, म एक्लै हुँदा म धेरै रुन्छु प्रभु, म हारिसकेको छु, मेरोमा बल छैन। तर आजको दिनमा पवित्र आत्माले तपाईँलाई खडा गर्दै हुनुहुन्छ, पवित्र आत्माले तपाईँलाई पुनर्निर्माण गर्दै हुनुहुन्छ, रिस्टोर गर्दै हुनुहुन्छ। ओ रबा शान्दा रबा बा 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 बा। ओ रबा शखथा रबा बा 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 बा। हामी सबैजना खडा हुनेछौँ, सबैजना खडा हुनेछौँ। Yes, yes, pray, let's pray. ओ रबा शान्दा रबा बा। नानीहरू प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। ओ रिया रबा शान्दा रबा बा बा। सरिता प्लिज प्रे, प्रे फर सबैलाई प्रार्थना गर। हालेलुया। येशू तपाईँको समय हो आज, तपाईँको समय हो आज। उहाँले थकितलाई बल दिनुहुन्छ। छोड येशूको नाउँमा, छोड येशूको नाउँमा, छोड येशूको नाउँमा, छोड येशूको नाउँमा, छोड शरीरलाई। ओ रबा शन्द रबा शखा। Hallelujah, hallelujah. Yes, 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 hallelujah. Yes, yes. प्रभु तपाईँको सामर्थ्य बग्न दिनुहोस्, सामर्थ्य बग्न दिनुहोस्, सामर्थ्य बग्न दिनुहोस्। Let it rain. स्वर्गलाई खोलिदिनुहोस् यस ठाउँमा, स्वर्गलाई खोलिदिनुहोस् यस ठाउँमा। स्वर्गीय खोलेको घोषणा गर्छौँ, स्वर्गीयलाई खोलेको घोषणा गर्छौँ, स्वर्गीय खोलेको घोषणा गर्छौँ। पवित्र आत्मा, यो आगोलाई बग्न दिनुहोस्, यो आगोलाई बग्न दिनुहोस्, यो आगोलाई बग्न दिनुहोस्, यो आगोलाई बग्न दिनुहोस्। न बल न शक्ति, तर तपाईँको आत्माद्वारा, तपाईँको आत्माद्वारा बग्न दिनुहोस्, बग्न दिनुहोस्, बग्न दिनुहोस्, बग्न दिनुहोस्। ओ रबा।
तपाईँ धेरै प्रार्थना गर्ने मान्छे हो, तपाईँले प्रभुको आवाजलाई पनि सुनेको हो, तर परिस्थितिले गर्दा तपाईँ अहिले पछि हट्नु भएको छ। तर आजको दिन फेरि पनि तपाईँ फर्केर आउनुहोस्। आजको समय तपाईँको समय हो, किनभने येशूले तपाईँलाई आजाद गरिसकेको छ, येशूले तपाईँलाई छुटकारा दिइसकेको छ। आज छुटकाराको लागि प्रार्थना नगर्नुहोस्, तपाईँले छुटकारा पाइसक्नु भएको छ, येशूले दिइसक्नु भएको छ, तपाईँको चङ्गाई भइसकेको छ। ओ येशू प्रभु, त्यो अँगाल्नुहोस् उहाँलाई, अँगाल्नुहोस् प्रभु, अँगाल्नुहोस्, म तपाईँकै हुँ, मुझ में नहीं तू, मुझ में नहीं तू। केही समय उहाँसँग बस्नुहोस् चर्च। सायद तपाईँको शब्द सकियो होला, तर उहाँको प्रेम सकिएको छैन। कुन हामी हाम्रो दुईटा हातलाई उठाउनेछ स्वर्गतिर, दुईटा हातलाई हामी स्वर्गतिर उठाउनेछ। भन्नुहोस्, प्रभु मलाई अँगाल्नुहोस्, मलाई तपाईँको अँगालोको खाँचो छ प्रभु, आज मलाई तपाईँको अँगालोको खाँचो छ प्रभु। प्रभु म धेरै थाकिसकेँ, मलाई तपाईँको अँगालोको खाँचो छ।
हालेलुया। प्रभु, तपाईँको महान अभिषेकको निम्ति तपाईँलाई धन्यवाद। तपाईँ हामीसँग बोल्नुभएको निम्ति धन्यवाद। तपाईँको सामर्थको निम्ति तपाईँलाई हामी धन्यवाद भन्छौँ। साँच्चै नै प्रभु, युसुफको जीवनमा तपाईँले महान काम गर्नुभयो, हन्नाको जीवनमा तपाईँले अद्भुत काम गर्नुभयो, मतियसको जीवनमा तपाईँले अद्भुत काम गर्नुभयो, पत्रुसको जीवनमा तपाईँले अचम्मको काम गर्नुभयो। त्यही पत्रुसको जीवनबाट तपाईँले दिनमा 3000 भन्दा अधिक मानिसहरू तपाईँको राज्यमा तपाईँले ल्याउनु भयो। प्रभु, तपाईँलाई हामी धन्यवाद भन्छौँ। आज हामी चोट सहितको जीवन जिउँदैनौँ, तर चोटबाट छुटकारा भएर स्वतन्त्र भएर तपाईँको राज्यमा हामी अघि बढ्न चाहन्छौँ। प्रभु, तपाईँको वचनको निम्ति, तपाईँको अभिषेकको निम्ति, तपाईँको स्वतन्त्रको निम्ति प्रभु तपाईँलाई हामी धन्यवाद भन्छौँ। साँच्चै नै प्रभु, तपाईँ कति महान हुनुहुन्छ। ओ प्रभु, तपाईँको महानताको निम्ति तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु, तपाईँ हामीसँग यो समय बोल्नुभएको निम्ति धन्यवाद। तपाईँको दासलाई, छोरालाई हाम्रो माझमा तपाईँले अद्भुत रीतिले प्रयोग गर्नुभयो। पवित्र आत्माको शक्ति र सामर्थ्य, ज्ञान र बुद्धिमा तपाईँले चलाउनु भयो। तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। हामीलाई प्रभु त्यो चोट सहितको जीवन जिउने होइन, चोटलाई हटाएर तपाईँलाई प्रेम गर्ने, तपाईँलाई मन पराउने जीवन जिउन हामीलाई तपाईँले दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु, हामी मण्डलीलाई साँच्चै नै यो हृदय तपाईँले दिनुहोस् भनिकन प्रार्थना गर्दै धन्यवाद तपाईँको वचनको निम्ति। सबै महिमा तपाईँलाई दिन्छु येशू प्रभुको नाउँमा, आमेन। हालेलुया।